आज हामी कुरा गर्दैछौँ स्याम अल्टम्यानको, सायद आजको प्रविधि जगतका सबैभन्दा चर्चित अनुहार। उहाँको कहानी एकदमै रोचक छ। कलेज छोडेर एउटा सानो स्टार्टअप सुरु गर्ने युवादेखि लिएर अहिले पुरै आर्टिफिसियल इन्टेलिजेन्सको क्रान्तिलाई नै नेतृत्व गर्ने व्यक्तिसम्मको।
तर उहाँको विगतमा जानु अघि एकछिन रोकिएर सोचौं, उहाँ आज किन यति महत्त्वपूर्ण हुनुहुन्छ त? किनभने उहाँलाई 21औं शताब्दीकै सबैभन्दा शक्तिशाली व्यक्तित्वहरूमध्ये एक मानिन्छ। उहाँलाई आर्टिफिसियल इन्टेलिजेन्स क्रान्तिका केन्द्रीय वास्तुकार पनि भनिन्छ। यो कुनै सानो कुरा होइन।
त्यसो भए यस्तो उचाइमा उहाँ कसरी पुग्नुभयो त? आउनुहोस्, उहाँको यात्राको सुरुवाती दिनहरूमा फर्कौं। 1985मा सेन्ट लुइसमा जन्मनुभएका स्यामको टेक्नोलोजीसँगको नाता बाल्यकालदेखि नै जोडिएको थियो। सोच्नुहोस् त, जम्मा 8 वर्षको उमेरमा उहाँले आफ्नो पहिलो कम्प्युटर पाउनुभयो, एउटा एप्पल म्याकिन्टोस। त्यति बेलाको इन्टरनेट, खास गरी च्याटरुमहरू उहाँको लागि एउटा नयाँ संसार बन्यो। भन्न सकिन्छ, यही अनुभवले नै उहाँको भविष्यको जग बसाल्यो।
सिलिकन भ्यालीका ठूला ठूला नामहरू जस्तै स्याम अल्टम्यानको कथामा पनि त्यस्तै एउटा मोड आउँछ। उहाँ स्ट्यानफोर्ड विश्वविद्यालयमा कम्प्युटर साइन्स पढ्न त जानुभयो, तर भित्रबाट केही नयाँ बनाउने, केही सुरु गर्ने हुटहुटीले उहाँलाई बस्न दिएन र 2 वर्षमै उहाँले पढाइलाई बीचमै छोडिदिनुभयो।
अनि स्ट्यानफोर्ड छोडेपछि नै सुरु भयो उहाँको व्यावसायिक यात्रा, जसले उहाँलाई सिधै सिलिकन भ्यालीको मुटुमा पुर्यायो।
उहाँको पहिलो कम्पनी थियो लुप्ड, जुन 2005मा सुरु भएको थियो। यो एउटा लोकेसन बेस्ड सोसल एप थियो भनौँ न। तर यसको खास महत्व के थियो भने यो वाइ कम्बाइनेटर, जसलाई छोटकरीमा वाइसी भनिन्छ, त्यसले लगानी गरेको पहिलो ब्याचको स्टार्टअपमध्ये एक थियो र यो वाइसी पछि गएर एकदमै ठूलो नाम बन्यो।
अब 2012मा यो कम्पनी बिक्री भयो 43.4 मिलियन डलरमा। हुन त यो कुनै अरबौं डलरको डिल थिएन, तर एक युवा उद्यमीको लागि यो निकै ठूलो सफलता थियो। यसले उहाँलाई पैसा मात्र होइन, प्रविधि जगतका महत्त्वपूर्ण व्यक्तिहरूसँग सम्पर्क पनि दिलायो।
लुप्डको यही सफलताले उहाँलाई एक संस्थापकबाट लगानीकर्ताको भूमिकामा पुर्यायो। 2014मा उहाँ वाइ कम्बाइनेटरकै अध्यक्ष बन्नुभयो र त्यहाँ उहाँले ठूलो परिवर्तन ल्याउनुभयो। उहाँले वाइसीको लगानीलाई सामान्य एपहरूबाट हार्ड टेक, अर्थात् आणविक ऊर्जा, बायोटेक जस्ता गहिरा र जटिल प्रविधिहरूमा केन्द्रित गर्नुभयो। यसले उहाँको सोच कति दूरदर्शी थियो भन्ने देखाउँछ।
उहाँको नेतृत्वमा वाइसी कम्पनीहरूको मूल्याङ्कनले आकाश छोयो र यसरी स्याम अल्टम्यान एक संस्थापकबाट प्रविधि जगतको किङ मेकर बन्नुभयो, अर्थात् जसले अरूलाई सफल बनाउँछ।
अब हामी उहाँको करियरको त्यो अध्यायमा आउँदैछौँ जसले सायद उहाँलाई मात्र होइन, पुरै विश्वलाई नै परिवर्तन गर्दैछ। हो, कुरा गरौँ ओपन एआईको स्थापनाको।
2015मा जब ओपन एआई सुरु भयो, यो अहिलेको जस्तो थिएन। यो त एउटा गैर नाफामुखी अर्थात् नन प्रफिट रिसर्च ल्याब थियो। यसको मिसन एकदमै आदर्शवादी थियो। आर्टिफिसियल जेनरल इन्टेलिजेन्स वा एजिआई यस्तो बन्नुपर्छ जसले सम्पूर्ण मानवतालाई फाइदा पुर्याओस्, कुनै एउटा कम्पनीको नाफाको लागि मात्र नहोस्।
तर त्यो आदर्शवादी मिसन एउटा ठूलो व्यावहारिक समस्यासँग जुध्यो। एजिआई बनाउन चाहिने कम्प्युटिङ पावरको लागि अरबौं डलर चाहिन्थ्यो, जुन नन प्रफिट मोडलबाट उठाउन लगभग असम्भव थियो। अनि यही स्याम अल्टम्यानले एउटा विवादास्पद तर महत्त्वपूर्ण निर्णय लिनुभयो। उहाँले ओपन एआईलाई क्याप्ड प्रफिट मोडलमा ढाल्नुभयो। यसको मतलब कम्पनीले लगानी उठाउन सक्ने भयो, तर नाफाको एउटा सीमा तोकियो र यही मोडलले माइक्रोसफ्ट जस्ता ठूला कम्पनीबाट लगानी भित्राउने बाटो खोल्यो।
अनि हो, यही संरचनात्मक परिवर्तनको सीधा नतिजा थियो च्याट जिपिटी। 2022मा जब यो सार्वजनिक भयो, यसले त विश्वभर एउटा तहल्का नै मचायो। एआईको दौड त्यहीँबाट सुरु भयो।
अब आउँछ उहाँको करियरको सबैभन्दा नाटकीय मोड, एउटा यस्तो घटना जसले केही दिनको लागि पुरै प्रविधि जगतलाई नै हल्लाएर राखिदियो। नोभेम्बर 2023मा अचानक एउटा खबर आयो, ओपन एआईको आफ्नै बोर्डले स्याम अल्टम्यानलाई सिइओ पदबाट बर्खास्त गर्यो। कसैले सोचेको पनि थिएन। तर त्यसपछिका 5 दिन कुनै फिल्मको कथाभन्दा कम थिएनन्। माइक्रोसफ्टले तुरन्तै उहाँ र उहाँको पुरै टिमलाई जागिरको अफर गर्यो। उता ओपन एआईका लगभग सबै कर्मचारीले स्याम छैनन् भने हामी पनि छैनौँ भन्दै सामूहिक राजीनामा दिने धम्की दिए। अन्ततः बोर्डले हार मान्ने पर्यो र 5 दिनपछि स्याम अल्टम्यान फेरि सिइओको रूपमा फिर्ता हुनुभयो।
यो पुरै उथलपुथलको नतिजा के भयो त? स्याम अल्टम्यान पहिले भन्दा झनै शक्तिशाली भएर निस्कनुभयो। कम्पनीमाथि उहाँको नियन्त्रण अब अझ बलियो भयो र बोर्ड पनि नयाँ बन्यो।
तर स्याम अल्टम्यानको कथा ओपन एआईमा मात्रै सीमित छैन। उहाँका महत्वाकांक्षा अरू धेरैतिर फैलिएका छन्, जस्तै वर्ल्ड कोइन, एउटा यस्तो प्रोजेक्ट जसले मानिसको पहिचानको लागि आँखाको नानी स्क्यान गर्छ। त्यसैगरी हेलियन एनर्जी, जसले आणविक फ्युजनबाट सफा ऊर्जा निकाल्ने लक्ष्य राखेको छ। अनि रेट्रो बायोसाइन्सेस, जसले मानिसको आयु लम्ब्याउने दिशामा काम गरिरहेको छ।
यी सबै फरक फरक प्रोजेक्टहरूलाई एउटै धागोले बाँध्छ, उहाँको दर्शन, जसलाई टेक्नो क्यापिटलिजम भन्न सकिन्छ। उहाँ के विश्वास गर्नुहुन्छ भने संसारका ठूलाभन्दा ठूला समस्याहरू, चाहे त्यो जलवायु परिवर्तन होस् वा गरिबी, तिनको समाधान अन्ततः उन्नत प्रविधिले नै दिन्छ।
यसले हामीलाई एउटा अन्तिम र महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। आखिर स्याम अल्टम्यान को हुन्? के उहाँ मानवतालाई एउटा सुन्दर भविष्य, एउटा युटोपियातिर लैजाने दूरदर्शी नेता हुन्, वा उहाँ एक यस्तो व्यक्ति हुन् जसको हातमा असीमित शक्ति आइपुगेको छ? उहाँ एक अगुवा हुन् वा दैवी शक्तिका द्वारपाल? यसको जवाफ त सायद आउने समयले नै।